नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। आज विश्व हेड एन्ड नेक क्यान्सर दिवस। नेपालमा वर्षेनी 9000 नयाँ क्यान्सरका बिरामी थपिने गरेको तथ्याङ्क छ। अहिले नेपालमा करिब करिब 50,000 जति नेपालीहरू विभिन्न क्यान्सर रोगबाट पीडित छन्। अस्वस्थकर खानपान, वातावरण प्रदूषण तथा धुम्रपान र मद्यपान क्यान्सर लाग्नुको मुख्य कारण मानिएको छ। हेड एन्ड नेक क्यान्सर भनेको चाहिँ के हो? यो क्यान्सर हुनुको मुख्य कारण के हो? कुन उमेरका समूहकालाई यसको जोखिम बढी हुन्छ र यसको उपचार सम्भव छ कि छैन? आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ नेपाल क्यान्सर अस्पतालका वरिष्ठ क्यान्सर रोग विशेषज्ञ गिसुफ नेक प्रसीको। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, thank you.
आराम हुनुहुन्छ?
ठिकै छ।
अब यो हेड एन्ड नेक क्यान्सर भनेको चाहिँ के हो? यसको जोखिम चाहिँ कहाँनिर बढी हुन्छ?
हजुर, यो चाहिँ कस्तो भने 2014 सालदेखि चाहिँ यो संसारभरि नै world head and neck cancer दिवस भनेर मनाउने गरेको कारण चाहिँ कस्तो छ भने हेड एन्ड नेक भन्दाखेरि चाहिँ हामीले यो नाक अनि त्यसपछि नाकको पछाडिको भाग नेजोफ्यारिङ्स भन्छौँ हामी, अनि यो मुख, जिब्रो, त्योभन्दा पछाडिको भाग जुन फ्यारिङ्स भन्छौँ, त्यसपछि हाम्रो जुन आवाज निस्किने भाग छ घाँटी भनौँ होइन, त्यो ल्यारिङ्स भनौँ, र त्यसको पछाडिपट्टि अर्को ल्यारिङ्गो फ्यारिङ्स हुन्छ र थाइरोइड भयो, थाइरोइड ग्रन्थि हुन्छ यहाँ, र त्यसपछि कान।
केबाट जोखिम हुन्छ?
हेड एन्ड नेक भन्दाखेरि हेडमा चाहिँ अब ब्रेन भए पनि ब्रेन चाहिँ आउँदैन, त्यो बाहेक अरू सबै क्यान्सरहरू जुन घाँटीसम्मको क्यान्सर, टाउकोदेखि घाँटीसम्म क्यान्सर ब्रेन बाहेक त्यसमा हुने क्यान्सरहरू चाहिँ यो हेड एन्ड नेक क्यान्सरमा आउँछ।
ए भनेको मुखदेखि घाँटीसम्मको भाग चाहिँ होइन?
मुख, नाक, नाकको पछाडि भाग, मुख, मुखको पछाडि भाग, अनि यो जुन हाम्रो ल्यारिङ्स भन्छौँ भोइस बक्स जहाँबाट हाम्रो आवाज निस्किन्छ त्यसको पछाडिको भागसम्म, अनि यो यहाँनिर थाइरोइड भन्ने ग्रन्थि हुन्छ, त्यो थाइरोइडको क्यान्सर र कान, यी सबै गर्दाखेरि चाहिँ हेड एन्ड नेक क्यान्सर भन्ने गरिहाल्छ।
माथि ब्रेनदेखि तल र घाँटीदेखि माथिको यो बीचको भाग चाहिँ हेड एन्ड नेक क्यान्सर भित्र चाहिँ पर्छ।
हजुर, घाँटी समेत। हजुर हजुर पर्छ।
यो भित्रको ट्रिटमेन्ट र यो भित्रको रोग चाहिँ होइन?
हजुर हजुर
र यो के लाग्छ किन? अब यही धुम्रपान, श्रुति सेवन, मद्यपान यिनै हो या?
हजुर। अब सबभन्दा के छ भन्दाखेरि चाहिँ यो हेड एन्ड नेक क्यान्सर किन इम्पोर्टेन्ट भयो भन्दाखेरि चाहिँ यो विदेशमा चाहिँ बिस्तारै बिस्तारै घट्दै जाँदैछ भने हाम्रो जस्तो गरिब मुलुकमा चाहिँ यो चाहिँ सङ्ख्याहरू बढ्दै जाँदैछ। र यसको एउटा चाहिँ राम्रो पक्ष चाहिँ के छ भन्दाखेरि यसको चाहिँ लक्षणहरू पनि अरू क्यान्सरहरूभन्दा लक्षणहरू पनि छिटो देखिने, एक त धेरै क्यान्सरहरू हेड एन्ड नेक क्यान्सरहरू चाहिँ प्रिभेन्ट गर्न सकिने भनेको हामीले अलिकति आफ्नो खानपानमा व्यवहारमा त्यो अलिक पछि कुरा गरौँला, तर त्योबाट हामीले बच्न सक्यौँ भने चाहिँ हामीले करिब करिब 80% क्यान्सरहरू यो हेड एन्ड नेक क्यान्सरबाट चाहिँ हामी बच्न सक्छौँ। र अर्को के भने चाहिँ यसमा चाहिँ क्यान्सर भयो भने अलिकति लक्षणहरू पनि छिटो हुने हुनाले अलिकति हामी एवेरनेस भयो भने चाहिँ हामी छिटो पत्ता लगाउन पनि सकिने र छिटो पत्ता लाग्यो भने चाहिँ निको पनि गर्न सकिने भएको हुनाले।
ठिक छ, लक्षणका कुराहरू पनि गरौँला र ट्रिटमेन्टको विधि र कतिको सहज छ यो उपचारका लागि भनेर त्यो पनि कुरा गरौँला।
हजुर
तर सुरुमा चाहिँ मैले जान्न चाहेको र हाम्रो आम दर्शकलाई पनि जानकारी दिउँ, लाग्छ किन यो हेड एन्ड नेक क्यान्सर चाहिँ?
हजुर हजुर हजुर। त्यसमा चाहिँ लगभग के भनेको छ भने 85% बिरामीहरू हेड एन्ड नेक क्यान्सरहरू चाहिँ मेनलीहरूको चाहिँ यो सुर्तीजन्य पदार्थको प्रयोग, त्यसमा चाहिँ चाहे धुम्रपान गरेर होस्, चाहे चाहिँ अब खैनी खाने चलन छ या पान खाँदाखेरि जर्दा हालेर खाने छ, त्यो सँगसँगै अनि अल्कोहल मद्यपानको कुरा छ। कस्तो देखिएको छ भने जस्तो धुम्रपानले र खैनीले जति गर्छ, सपोज एक गर्छ भने मद्यपान पनि गर्ने, त्यही मान्छेले मद्यपान गर्यो भने एक र एक जोडेर दुई हुने होइन कि एक र एक जोडेर चार हुन्छ, यस्तो छ।
ओ
भन्दाखेरि चाहिँ 85% बिरामीहरू हाम्रो हेड एन्ड नेक क्यान्सरको बिरामीहरू चाहिँ यो धुम्रपान सुर्तीजन्य पदार्थले, चाहे त्यो धुम्रपान होस्, चाहे चाहिँ खैनी होस्, चाहे जर्दा प्रयोग गरेर होस्, हुने गरेको छ। र त्यो बाहेक अलिकति बाँकीमा चाहिँ कस्तो भने यो भाइरसहरू छ, दुई किसिमको भाइरस छ, एउटा चाहिँ एचपिभी भन्छ, ह्युमन पेपिलोमा भाइरस भन्छ, र अर्को चाहिँ यो युभी भाइरस भन्छ। यो भाइरसको कारणले पनि हुने गरेको छ। र त्यसपछि अर्को चाहिँ के भने विभिन्न इन्डस्ट्रीहरूमा चाहिँ
त्यो भाइरस चाहिँ आउँछ केबाट अथवा त्यो भाइरसको संक्रमण केबाट हुन्छ?
यो चाहिँ सर्नेहरूको विभिन्न किसिमको चाहिँ अब यो भनौँ न कन्ट्याक्टबाटै सर्नेहरूको, युजली अब भनौँ न अब किस गर्दाखेरि होस् या चाहिँ सेक्सुअल एक्टिभिटी गर्दाखेरि होस् यो सर्ने हुन्छ।
ए त्यो भाइरसको स्रोत चाहिँ के?
यो अब भाइरस त यस्तो नैहरूको कसै वरिपरि जहिले पनि भाइरस र ब्याक्टेरिया त
होइन, जस्तो मैले भन्न खोजेको चाहिँ मद्यपान गर्ने भयो, सुर्ती सेवन गर्ने, धुम्रपान गर्ने, यिनीहरूमै यही स्रोत हो त्यो भाइरसको?
यो त त्यो त अब उनी हुन्छ बाहिर होइन, त्यो बेग्लै स्रोत हो, बेग्लै इन्फेक्सन हो।
ए ए ए
जस्तो भनौँ हामीलाई चाहिँ ब्याक्टेरियल इन्फेक्सन हावामा पनि हुन्छ नि त, त्यो इन्फेक्सन अलिकति शरीरमा इम्युनिटी कम भयो भने चाहिँ त्यो इन्फेक्सन हुने जस्तै त्यो भाइरस पनि त्यही नै हो।
भनेपछि सुर्ती सेवन, जर्दा, पानमा राख्ने जर्दाको प्रयोग, अनि धुमपानको प्रयोग भयो, धुमपान गर्ने कुराहरू भयो र मद्यपान।
पान, हजुर, धुम्रपान, मद्यपान, हजुर,
अझ त्यसैमा सबै मिक्सअप गरेर एकैपटक गर्यो भने त झन् घातक भयो होइन?
झन् घातक, हजुर
यो झन् डरलाग्दो भयो। जस्तो चुरोट खाँदै रक्सी पिउँदै खैनी खाँदै रक्सी खाँदै, यो खतरनाक कुराहरू भयो होइन।
खैनी पनि। हजुर हजुर, एकदमै खतरनाक, एकदमै खतरनाक।
अनि यो भइसकेपछि लक्षणको कुरा गर्दै हुनुहुन्थ्यो नि अघि चाहिँ, लक्षण कसरी थाहा पाउने?
हजुर हजुर हजुर। लक्षण चाहिँ कस्तो भने अब यो हाम्रो जुन हेड नेकमा अहिले मैले जुन भागहरू भने, अब नाकमा क्यान्सर छ भने नाकको बेग्लै लक्षण हुन्छ। जस्तो नाकमा क्यान्सर भयो भने चाहिँ नाक बन्द हुने, नाकबाट चाहिँ रगत आउने र जुन हामीले चाहिँ स्मेल जुन हाम्रो सुँघ्ने शक्ति हुन्छ त्यो सुँघ्ने शक्ति कम हुने जाने हुन्छ। त्यही कुरो अलिकति पहाडी गएर घाँटीमा गयो भने चाहिँ खान अप्ठ्यारो हुने, निल्न अप्ठ्यारो हुने, दुख्ने, अलिकति खोकी लागे जस्तो हुने, खोकी लाग्दाखेरि चाहिँ अलिकति रगत आउने हुन्छ। अनि जिब्रोमा भयो भने जिब्रोमा चाहिँ हाम्रो कस्तो भने अब हामीले जुन किसिमको अहिले बोलिरहेछौँ, जिब्रोमा चाहिँ हुन थालेपछि चाहिँ जिब्रोमा घाउ जस्तो भयो या मासु बढ्दै गयो भने चाहिँ हामीले कहिलेकाहीँ आलु खाए, तातो आलु खाँदाखेरि जस्तो आवाज निस्किन्छ नि, त्यस्तो खालको आवाज निक्लिने हुन्छ र हाम्रो जिब्रो चलाउँदाखेरि चाहिँ गाह्रो हुने, जिब्रोमा दुख्ने, अनि पिरो अमिलो खायो भने चाहिँ पोल्ने। हुन त के भने यो सिम्टमहरू हुने बित्तिकै फेरि क्यान्सरै भयो भने त होइन, तर यो भयो भने क्यान्सरमा यो लक्षण हुने हुनाले यस्तो लक्षण भएको खण्डमा चाहिँ जचाउनु चाहिँ जरुरी हुन्छ, सतर्क हुनु पऱ्यो।
भनेको सतर्क हुनु पर्यो होइन।
अर्को कुरो चाहिँ के भने अब त्योभन्दा तल अलिकति गयो भने भोइस बस्छ, हाम्रो आवाज आउने ठाउँ छ, हामी ल्यारिङ्स भन्छौँ, त्यसमा चाहिँ भयो भने फेरि के छ भने अरू केही पनि पहिला सुरुमा हुँदैन, हाम्रो आवाजमा परिवर्तन हुन्छ।
ए
अब आवाज परिवर्तन कहिलेकाहीँ चाहिँ के भने अब धेरै बोलेको मान्छेले, धेरै भाषण गरेको मान्छे, धेरै टिचरहरूले चाहिँ धेरै जोडले बोल्यो भने पनि कहिलेकाहीँ आवाज, तर त्यो दुई चार दिनमा चाहिँ आफै आराम हुन्छ भने स्वर बिस्तारै बिस्तारै बस्दै गएर त्यो बढ्दै गयो भने पनि त्यो चाहिँ ल्यारिङ्सको क्यान्सरको चाहिँ लक्षण हुनसक्छ।
ओके,
अर्को चाहिँ खाँदाखेरि अड्किने भयो भने पनि त्यो पनि क्यान्सरको लक्षण हुनसक्छ। त्यस कारण अब कानको कुरा गर्ने हो भने चाहिँ कानमा सुन्न कम भयो, कानबाट रगत आयो, त्यस्तो भयो भने क्यान्सर हुनसक्छ।
ए
अर्को थाइरोइडको कुरा गर्ने हो भने चाहिँ यो थाइरोइड जुन ग्रन्थि सबैको हुन्छ हाम्रो, त्यो जरुरी नै हो। अब थाइरोइड यहाँबाट चाहिँ हाम्रो चाहिँ मासु बढाए जस्तो भयो, डल्लो हुँदै आउँदै गयो भने पनि त्यो पनि क्यान्सर लक्षण हुनसक्छ। र कुनै पनि गाँठागोठी घाँटीमा देखियो भने, घाँटीमा भयो, कानको अगाडिको भागमा भयो, कुनै पनि किसिमको गाँठागोठी देखियो भने चाहिँ त्यो क्यान्सर हुने सक्ने चाहिँ हुनसक्छ। त्यस कारण त्यो चाहिँ देख्नु पर्यो।
गाँठागुठीहरू, ए गिर्खाहरू के।
हजुर, गिर्खाहरू।
अनि यो त लगभग लगभग भइसकेपछिका सङ्केतहरू भए होइन र लक्षणहरू भए, अब त्यहाँ देखिसक्यो भन्ने कुराहरू देखिनुभन्दा अगाडि अथवा त्यस्तो प्री सिम्टम्सहरू पनि त्यस्तो केही हुन्छ कि हुँदैन?
हजुर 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 हजुर
यो
हुन्छ। अब यो हेड नेक क्यान्सरमा चाहिँ युजली हामीले चाहिँ प्री म्यालिग्नेन्ट, म्यालिग्नेन्ट भनेको क्यान्सर भयो, प्री म्यालिग्नेन्ट भनेको त्यो क्यान्सर हुनुभन्दा पहिलेका केही चाहिँ छन् जस्तो हामी ल्युकोप्लाकिया भन्छौँ या इराथ्रोप्लाकिया भन्छौँ। ल्युकोप्लाकिया भनेको चाहिँ के भने युजली यो जुन खैनी खाने मान्छेहरू हुनुहुन्छ या धेरै धुमपान गर्ने मान्छेहरूको यो मुख जिब्रो को यतापट्टिको जुन बक्कल मुख भन्छ यसको भित्रपट्टिको, त्यहाँ हेऱ्यो भने चाहिँ कस्तो भने अहिले जुन हाम्रो एउटा रङ हुन्छ, पिङ्किस रङ भन्छ हामी, गुलाफी रङ, त्यो नभएर चाहिँ त्यहाँ व्हाइटिस देखिन्छ, प्रष्ट रूपमा देखिन्छ, सेतो देखिन्छ, त्यो चाहिँ ल्युकोप्लाकिया भन्छ।
सेतो देखिन्छ। ए
त्यो सेतो देखिनु भनेको चाहिँ के भने त्यो चाहिँ प्री म्यालिग्नेन्ट कन्डिसन भनेको त्यो कन्डिसनमा यदि हामीले त्यो देखेर हामीले जुन किसिमले जुन ट्रिगरिङ भनौँ न, जस्तो अब धुम्रपानकै कुरा गऱ्यौँ, मद्यपानको कुरा गऱ्यौँ, खैनीको प्रयोगको कुरा गऱ्यौँ, ती सबै कुरा हामीले रोक्यौँ भने चाहिँ त्यो चाहिँ क्यान्सरमा परिवर्तन हुन्छ, हामीले रोक्न सक्छौँ।
ए
त्यसै गरेर अर्को चाहिँ इराथ्रोप्लाकिया भने सेतोको सट्टामा रातो हुने, बढी रातो हुने हो। त्यस्तो भयो भने पनि त्यस्तो बेलामा चाहिँ हामीले सतर्क भएर चाहिँ हामीले जुन हाम्रो बानी व्यवहार छ त्यसलाई हामीले कन्ट्रोल गर्न सक्यौँ भने चाहिँ हामी क्यान्सरबाट बच्न सक्छौँ।
ए भनेको सेतो देखिन थाल्यो बढी भने पनि डर लाग्दो भयो, रातो बढी देखिन थाल्यो भने पनि डर लाग्दो भयो।
डर लागेको रातो हो।
त्यहाँनिर चाहिँ होसियारी अपनाउनु पर्ने ठाउँ रहेछ, थाहा पाउन सक्ने ठाउँ चाहिँ होइन।
हजुर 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 हजुर
अनि यति भइसकेपछि उपचारको कुरा, अब यो आम सर्वसाधारणमा त के परिरहेछ भने क्यान्सर रोग लागेपछि उपचार गर्न चाहिँ सकिँदैन, उपचारै हुँदैन भन्ने छ।
हजुर।
यसो सरसरी हेर्दा महँगो पनि छ उपचार पद्धति। यो हेड एन्ड नेक क्यान्सरको अवस्था ट्रिटमेन्टमातिर चाहिँ कस्तो हुन्छ?
होइन, कस्तो भने यो एकदम सही मान्छेलाई कस्तो भने पहिला पहिला चाहिँ क्यान्सरको ट्रिटमेन्ट पनि उपलब्ध नभएको अवस्था थियो र विभिन्न कारणले गर्दाखेरि चाहे चाहिँ अब भनौँ न हाम्रो रिमोट एरियाहरू बढी भएको कारणले गर्दाखेरि या काठमाडौँमा अलिकति सुविधा भयो भने काठमाडौँभन्दा बाहिरको ठाउँमा सुविधा नभएको कारणले गर्दाखेरि चाहिँ डायग्नोसिस हुँदैन थियो र मान्छेहरू एकदम ढिलो लेट स्टेजमा आउने गर्दाखेरि चाहिँ क्यान्सर निको नै हुँदैन भन्ने चाहिँ एउटा मानसिकता छ, अहिले पनि छ त्यो। तर के भने अलिकति अब अहिले चाहिँ बिस्तारै बिस्तारै के भने बाहिरतिर पनि सुविधाहरू भइरहेको, मान्छेहरूलाई एवेरनेस पनि बढी भएको कारणले गर्दाखेरि चाहिँ क्यान्सर नै चाहिँ बढ्दै नै छ। र तर के भने क्यान्सर चाहिँ एक्चुअली सुरुको अवस्थामा भयो भने, सुरुको अवस्थामा हामी डायग्नोसिस गर्न सक्यौँ भने र उचित तरिकाको ट्रिटमेन्ट, त्यो दुइटै जरुरी छ। एउटा त के भने सुरुको अवस्थामा डायग्नोसिस गर्नु पनि जरुरी छ, तर डायग्नोसिस मात्र भएर भने कि उचित जे किसिमको ट्रिटमेन्ट पाउनुपर्ने हो त्यो ट्रिटमेन्ट पायो भने चाहिँ स्टेज 1 स्टेज 2 त एकदमै निको हुने हुन्छ। इभन स्टेज हेड नेकमा चाहिँ इभन स्टेज 3 सम्म निको हुन्छ। स्टेज 4 भइसकेपछि चाहिँ निको हुँदैन।
गाह्रो।
4मा पनि दुईवटा भाग छ त, एउटा चाहिँ लोकल रिजनल भनेर नोडहरू ठुल्ठुलो भयो भने चाहिँ त्यसमा पनि अलिकति सम्भावना छ। यसमा चाहिँ अरू अरू रोगमा चाहिँ स्टेज 4 भनेपछि निको हुन एकदमै गाह्रो हुन्छ भने चाहिँ यो हेड नेकमा चाहिँ स्टेज 4A भनेको जहाँ चाहिँ के भने ठुल्ठुलो ग्रन्थि भयो भने पनि ए हुन्छ, त्यसमा चाहिँ निको हुने चान्स हुन्छ भने र 4B भएपछि शरीरको अन्य भागमा पुगेपछि निको हुँदैन।
ए
र यसमा चाहिँ के भने सुरुको भागमा हामीले सुरुको अवस्थामा हामीले थाहा पायो भने चाहिँ हामीले अपरेसन गरेर या रेडियोथेरापी दिएर मात्रै निको पार्न सक्छौँ। एकदम थोरै जस्तो जिब्रोको क्यान्सर हामी 2 सेन्टिमिटरसम्मको छ भने चाहिँ त्यसलाई हामीले अपरेसन गरेर मात्रै पनि या रेडिएसन दिएर मात्रै पनि निको पार्न सक्छौँ।
ए
जब स्टेज बढ्दै जान्छ त्यसपछि हामीलाई चाहिँ केमोथेरापी पनि चाहिने, रेडियोथेरापी पनि चाहिने, सर्जरी पनि, तिनटै मोडालिटीहरू चाहिने हुनसक्छ। र अब स्टेज 3 भन्दा माथि गएपछि चाहिँ निको हुन गाह्रो हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामी युजली के भने प्यालिएटिभ भन्छौँ, के भने रोगलाई कम गर्ने र रोग जुन बढ्ने स्पिड छ त्यसलाई कम गर्ने हिसाबमा चाहिँ ट्रिटमेन्ट गर्छौँ हामीले।
भनेको चाहिँ हेड एन्ड नेक को क्षेत्रमा क्यान्सर भयो भने चाहिँ स्टेज 3 सम्म पनि उपचार गर्न सकिने सम्भावना चाहिँ रहन्छ, त्यसलाई निर्मूल गर्न सकिने अवस्था छ होइन?
हजुर, निको हुने हजुर, हो हजुर हो,
र त्यहाँनिर लाग्यो अब सन्चो हुन्न भनेर अथाली हाल्नुपर्ने स्थिति छैन होइन?
छैन। तर त्यसको लागि के भने जस्तो मैले भने जस्तो अब जिब्रो क्यान्सर चाहिँ स्टेज 3 भयो भने चाहिँ त्यसलाई हामीले पहिला चाहिँ सर्जरी गर्नुपर्ने हुन्छ। अब त्यो सर्जरी गर्ने भन्दाखेरि अपरेसन गर्ने मात्र भएर भनेर अलिकति अपरेसन राम्रो अपरेसन हुनु पऱ्यो। जुन किसिमको क्यान्सरमा जुन किसिमको अपरेसन गर्नुपर्ने हो त्यो किसिमको अपरेसन गर्नु पऱ्यो र त्यसपछि एडजुभेन्ट ट्रिटमेन्ट भनेर हामीले रेडियोथेरापी दिनुपर्ने छ भने रेडियोथेरापी दिनु पऱ्यो, त्यससँग केमोथेरापी दिनु पऱ्यो। केमोथेरापी उचित मात्रामा सबै भयो भने चाहिँ स्टेज 3 मा पनि निको हुन्छ सर।
सही तरिकाबाट उपचार गर्न सक्यो भने चाहिँ सम्भव हुन्छ होइन?
हजुर, हजुर,
त्यसमा दक्ष चिकित्सकको कुराहरू पनि पर्छ होला,
चिकित्सक, दक्ष चिकित्सक प्लस चाहिँ इक्विपमेन्टहरू पनि राम्रो चाहियो।
इक्विपमेन्ट पनि राम्रो चाहियो। र नेपालको सिनेरियोमा कुरा गर्दा, नेपालको ल्याकत क्षमताको कुरा गर्दा चाहिँ कस्तो हो त?
अब आजभन्दा करिब करिब 15 वर्ष पहिले त एकदमै स्थिति नाजुक थियो, खासमा क्यान्सर क्षेत्रमा एकदमै नाजुक थियो। जम्मा वीर अस्पतालमा चाहिँ एउटा रेडियोथेरापी सेन्टर भनेर चाहिँ एउटा 2047 सालमा सुरु भएको, त्यो पुरानो मेसिनले युज भइरहेको थियो। त्यसपछि चाहिँ अब चितवनको बीबी कोइराला मेमोरियल क्यान्सर अस्पताल आयो, जुन चाहिँ एक्चुअली खासमा सुरु हुँदाखेरि राम्रैसँग सुरु भएको र अहिले पनि सेवा दिइरहेछ। तर दुःख कुरो के भन्दाखेरि जुन मेसिनहरू 2002 सालमा आए त्यो बेलाको राम्रो मेसिनहरू आए, तर के भन्छ त्यसमा सेवा पनि दियो, तर अहिलेसम्म नयाँ मेसिनहरू कुनै पनि आउन सकेको छैन। त्यसपछि सरकारी अब त्यस्तै गरेर के भने भक्तपुर क्यान्सर अस्पताल छ, जहाँ चाहिँ एकदम राम्रो क्यान्सरको उपचार हुने थियो, भइरहेछ पनि अहिले पनि।
ए
तर पनि त्यहाँको अब रेडियोथेरापीको मेसिन कुरा गर्ने हो भने चाहिँ लगभग 17 वर्ष पुरानो छ। भन्दाखेरि जति पनि यो गभर्मेन्ट या जुन अर्गनाइजेसनहरूले चाहिँ जुन सुविधा दिइरहेको थियो त्यो चाहिँ अलिकति के भने त्यसमा जुन प्रगति हुनुपर्ने त्यो चाहिँ प्रगति नभएको ठान्छु मैले। इभन वीरस्थलमा चाहिँ सुरु भयो, वीरस्थलमा अहिले सेवा बन्द छ, अन्त अब चाहिँ आउने तर्खरमा छ। अब अहिले आएर के भने तर सर्जरीको कुरा गर्ने हो भने केमोथेरापीको कुरा गर्ने पहिलाभन्दा एकदम राम्रो टिचिङ हस्पिटलमा राम्रो सर्जरी हुन्छ, वीरस्थलमा राम्रो सर्जरी हुन्छ, मेडिकल कलेजहरू खुलेको छ, त्यहाँ अपरेसनहरू राम्रै भइरहेछ, पहिलाभन्दा धेरै प्रगति भइसकेको छ र केमोथेरापी पनि राम्रै छ अहिले। तर चाहिँ रेडियोथेरापीको कुरा गर्दाखेरि चाहिँ अहिले अलिकति जुन प्राइभेट सेक्टरमा दुईवटा आएको चाहिँ अलिकति राम्रो, निकै राम्रो छ। तर अरू जुन गभर्मेन्ट सेक्टरमा र अर्को जुन जुन सामाजिक संस्थाहरूले जुन सेवा दिइरहेछ उहाँहरू कोसिस त गर्दै हुनुहुन्छ, तर त्यहाँ चाहिँ गर्दाखेरि
प्राइभेट सेक्टरमा आएको नाम लिन त फरक पर्दैन होला, तैपनि रोगीहरूको हकमा त फेरि केही फाइदा पनि हुन सक्छ
हजुर अहिले चाहिँ अब दुईवटा भनौँ, हाम्रो चाहिँ नेपाल क्यान्सर हस्पिटल भनेर चाहिँ प्राइभेट सेक्टरमा आएको छ। त्यसमा हाम्रो जुन रेडियोथेरापीको मेसिनको कुरा गर्ने हो भने संसारको सबभन्दा बेस्ट मेसिनै आएको छ।
ए
र मेसिन मात्र होइन कि हामीलाई मेसिन मात्र भएर त्यसमा हुने जुन जनशक्ति चाहिने त्यो पनि चाहिने र हामीसँग नभएको जनशक्ति चाहिँ हामीले अहिले इन्डियाबाट ल्याएर पनि हामीले प्रयोग गरिरहेको छौँ र हामीले अहिले जुन टेक्नोलोजीहरू इन्डियामा भइरहेछ त्यो हामी सबै प्रयोग गरिरहेछौँ।
हो हो।
त्यसै गरी अर्को चाहिँ भक्तपुरमा चाहिँ cancer Kathmandu cancer care centre भन्ने पनि खुलेको छ, त्यहाँ पनि राम्रै मेसिन आएको छ, त्यहाँ चाहिँ रेडियोथेरापी त्यहाँ पनि राम्रो छ। भने चाहिँ अब चाहिँ अलिकति यहाँ सुन्नु
समग्रमा चाहिँ उपकरणहरूको अभाव र त्यसलाई चलाउन सक्ने दक्ष शक्तिको अभाव नेपालमा अहिले पनि हो होइन?
अहिले पनि छ, केही मान्छेले त त्यो उपलब्ध गराउने भए, तर जुन नेपालमा जुन किसिमको अहिले हामीले हुनुपर्ने त्यो चाहिँ एकदम कमी छ।
यसमा आम रूपमा हुनुपर्ने थियो अथवा सबैको एक्सेसमा जानुपर्ने थियो, त्यो स्थिति छैन अहिले पनि।
हजुर छैन। तर अहिले अब भर्खर चाहिँ के भने वीरस्थलले पनि एउटा टोमोथेरापी भन्ने मेसिन ल्याउने भनेर कुरा सुनिएको छ र भरतपुरमा पनि चाहिँ के भने अब एउटा लिनेको अर्डर भइसक्यो भन्ने सुनिन्छ। त्यो आयो भनेर भक्तपुर क्यान्सर अस्पतालमा पनि लिनेक ल्याउने तयारी हुँदैछ। त्यो भयो भने चाहिँ धेरै बिरामीहरूले चाहिँ अहिलेभन्दा चाहिँ धेरै सुविधा पाउनुहुन्छ उहाँले।
ओके, अब म फेरि तपाईँलाई हाम्रो आजको डे दिवसकै टपिकतिर ल्याउन चाहन्छु। यो हेड एन्ड नेक क्यान्सर को जोखिम चाहिँ उमेरगत रूपमा पनि फरक पार्छ कि के हुन्छ? यो सबैलाई छुन्छ यसले?
हजुर, एउटा कस्तो छ भने चाहिँ युजली जुन हामीले हेड एन्ड नेक क्यान्सर कुरा गर्दाखेरि चाहिँ युजली यो जति जति उमेर बढ्दै गयो त्यति त्यति नै बढी हुने सम्भावना छ। त्यसमा एक दुईवटा म अहिले त्यसको एक्सेप्सनको कुरा गर्छु, तर धेरै जसो के भने किनभने यो चाहिँ हेरिडिटरी भन्दा पनि मेनली चाहिँ यो हाम्रो खानपानले गर्दाखेरि चाहिँ जति जति यो वर्ष भनौँ, जति जति धुम्रपानको वर्ष हुँदै गयो या चाहिँ जुन हाम्रो के अरे खैनी खाने कुरा भयो त्यो जति बढी भयो त्यति नै त्यसले चाहिँ इरिटेसन गरेर त्यसले चाहिँ हुने भएको कारण चाहिँ त्यो भएको कारणले गर्दाखेरि जति उमेर बढ्दै गयो युजली चाहिँ 45-50 भन्दा माथिको मान्छेलाई नै हुने हो यो चाहिँ। तर अब केही क्यान्सरहरू छ जुन चाहिँ के भने भर्खरको मान्छेलाई पनि हुने, जस्तो एउटा नेजोफेरिन्जियल क्यान्सर भन्ने हुन्छ, युजली चाहिँ त्यो मङ्गोलियन रेसको मान्छेहरूलाई हुने, त्यो चाहिँ युजली हेरिडिटी हुने या खानपिनको तरिका हुने, त्यो चाहिँ अलिकति यङ एजमा पनि हुनसक्छ।
ए
त्यो वंशानुगत त्यो चाहिँ नेजोफेरिन भनेको चाहिँ यो नाकको पहाडी भाग छ एउटा नेजोफेरिन भनेको, त्यो क्यान्सरहरू चाहिँ हुनसक्छ।
वंशानुगत भयो भने चाहिँ यङ एजमा पनि हुने भयो।
तर अरू अन्य हेड एन्ड नेकको क्यान्सरहरू चाहिँ धेरै जसो चाहिँ उमेर 50 वर्षभन्दा माथिको मान्छेलाई नै हुन्छ। हजुर, अब अहिले चाहिँ एउटा अचम्म के छ भन्दाखेरि धेरै क्यान्सरहरू जुन हामीले चाहिँ 45-50 भन्दा माथिको बिरामीहरू आउनुपर्ने भन्ठानेकोमा चाहिँ अलिकति अर्ली स्टेजमा चाहिँ अहिले आएको देखिन्छ। चाहे त्यो ब्रेस्टको कुरा गर्ने हो भने पनि या तर दिशा गर्ने ठाउँको रेक्टमको कुरा गर्ने हो भने पहिलाभन्दा अलिकति यङ एजमा चाहिँ आइरहेको देखिन्छ। र अर्को कुरो के देखाएको छ भने यङ एजमा आउने बिरामीहरू चाहिँ त्यो डिजिज चाहिँ अलिक एग्रेसिभ टाइपको हुने चाहिँ देखिएको छ।
ए
त्यस्तै गरेर हेड एन्ड नेकमा पनि के भने अलिकति यङ मान्छेहरू चाहिँ आउँदैछ। अब त्यसमा कसो लाग्छ भन्दाखेरि हामीले जुन अघिको जुन कारणहरू बाहेक अन्य कारणहरू भनौँ न, जस्तो अब केमिकलको कुरा छ, या चाहिँ अब कोही फ्याक्ट्रीमा काम गर्ने हुन्छ होला होइन, या चाहिँ अब कोही मान्छेको चाहिँ अब जो एक्सरे अननेसरी एक्सरेहरूमा रेडिएसनहरू पाउने हुन्छ, चाहे चाहिँ त्यो बाहिरको रेडिएसन होस्, चाहे ब्याकग्राउन्ड रेडिएसन होस्, चाहे चाहिँ अब एक्सरे गर्ने भनौँ न कुनै कारणले एक्सरे गर्नु पर्छ, त्यस्तो कारणले गर्दाखेरि चाहिँ मान्छेहरू पहिलाभन्दा चाहिँ यङ एजमा देखाएको छ।
हो।
तर पनि युजली हेड नेक क्यान्सर चाहिँ भनौँ न आफ्टर 45 या 50 नै देखिने हो।
ओके डाक्टर साहब, अब आम रूपमा कुरा गरौँ। यो नेपालमा क्यान्सर रोगीहरू बढ्दैछ भनेर तपाईँहरूले नै भन्नुभएको छ। फेरि यो विभिन्न रोगीहरू अथवा विभिन्न रोगको प्रकोप बढ्दैछ होइन, हरेक वर्ष चाहिँ यसको अन्तर बढी छ भनेको छ धेरै रोगहरूको हकमा, केही त निर्मूल पनि भएका छन्, त्यो पाटो पनि हामी बिर्सनु हुँदैन।
हजुर,
तर यो क्यान्सर रोग बढ्नुको कारणमा खास कारण चाहिँ के हो? नेपालमा यो पछिल्लो पटक बढ्दै गएको तथ्याङ्क नै सही हो वा पहिला चाहिँ तपाईँहरू जस्तो दक्ष जनशक्ति र यसलाई टेस्ट गर्ने उपकरणहरू नभएको अवस्थाले गर्दा विगतमा भएको कुरा थाहा नभएको हो, के हो खासमा चाहिँ पछि?
यो दुई हामीले हेर्दाखेरि चाहिँ के भने हामी पनि अब धेरै विचार गर्दाखेरि चाहिँ के भने यो दुइटै कुरा हो। एउटा चाहिँ के भने अहिलेको जुन किसिमको मान्छेको खानपान रहनसहन भनौँ न, अहिले मान्छेहरू फास्टफुडतिर जाने भनौँ न, जुन चाहिँ ग्रिन भेजिटेबलहरू जुन क्यान्सर नहुनको लागि जुन चिजहरू खानुपर्ने हो, जुन किसिमको चाहिँ बाहिर रहनसहन पर्ने हो, पोल्युसनको कुरा छ होइन, कामै ठाउँको चाहिँ केमिकल्सहरूको कुरा छ, अब केमिकल्स भनेको खालि आउने हावामा हुने केमिकल्सहरूको रेडिएसनको कुरा छ, यी सबै कुरा चाहिँ के भने अहिले चेन्ज भएको कारणले गर्दाखेरि चाहिँ पक्कै पनि क्यान्सरको चाहिँ सङ्ख्याहरू बढ्दैछन्, त्यो हो नै संसारभरि नै बढ्दैछन् फेरि। र तर अरू कुरा चाहिँ के भने चाहिँ पहिला चाहिँ अब डायग्नोसिस नभएको हुना, डायग्नोसिस नहुने मान्छेहरू चाहिँ अब मृत्यु हुन्थ्यो, के कारणले मृत्यु भन्ने थाहा हुँदैन थियो भने चाहिँ अहिले अब धेरै ठाउँमा चाहिँ क्यान्सर कमसेकम चाहिँ डिटेक्सन हुने भनौँ न, क्यान्सर डायग्नोसिस हुन सक्ने सम्भावनाहरू बढ्यो हुनाले चाहिँ क्यान्सर दुई पाटै छ यसको, दुई पाटाले गर्दाखेरि चाहिँ होइन होइन पहिला पनि पक्कै थिएन, तर के हो भने थाहा।
भनेको पहिला पनि नभएको अवस्था होइन, डायग्नोसिस नभएको हुनाले चाहिँ त्यो नदेखे धामी झाँक्री बक्सीसम्ममा जोडियो त्यो पुरानो समाजले।
हजुर हजुर, अब पेट फुलेर आयो भने पेट फुल्यो केले फुल्यो भने पनि थाहा भएन थियो, पेट फुलेर मान्छे मर्थ्यो। अब त्यो सिम्पल एसाइटिस हो कि क्यान्सरले गर्दाखेरि धेरै जसो सायद अहिले हामीले हेर्दाखेरि त के भने पक्कै पनि तर कुनै कुनै किसिमको क्यान्सर पेटभित्र क्यान्सर हुन्थ्यो होला, तर त्यो डायग्नोसिस भएन।
हो।
र पहाडतिर अझै पनि डायग्नोसिस भएन भनौँ न, पहाडतिर मान्छेहरू अहिले पनि सुविधा छैन, मान्छेहरू विभिन्न अब आर्थिक कारणले गर्दाखेरि पनि ठिक ठाउँमा उचित ठाउँमा जान सक्ने चाहिँ क्षमता छैन, त्यो कारणले गर्दाखेरि चाहिँ बिरामीहरू चाहिँ त्यतिकै मृत्यु हुन्छ, हामीलाई थाहा हुँदैन कि क्यान्सर भएर भयो कि के भयो, त्यसले गर्दाखेरि चाहिँ थोरै देखिया हो। अहिले बिस्तारै बिस्तारै भनौँ न काठमाडौँभन्दा बाहिरपट्टि धेरै ठाउँमा अहिले सुविधाहरू भइसकेको हुनाले चाहिँ त्यो एउटा कारण चाहिँ हुनसक्छ।
अब ठिक छ, आम रूपमा यसको त्रास जति छ नि, यसको एउटा त्रास नै भन्नुपर्छ, यो लाग्नु हुँदैन, लाग्यो भने निको हुँदैन भन्ने खालको त्यो जुन खालको मेन्टालिटी त्यो छाप बसिरहेछ।
हजुर
तर तपाईँले त भन्नुभएको छ निको पनि हुन्छ भनेर, राम्रो भयो भने चाहिँ भएका उदाहरण पनि छन् तमाम, फेरि क्यान्सर रोग लागेर निको भएर हिँडेका तमाम उदाहरण पनि हामीले अगाडि देखिएको छ।
हजुर हजुर एकदम प्रश्न छ, प्रश्न। हजुर
तर डाक्टर साहब, अब ध्यान दिनुपर्ने कुरा, मलाई तपाईँले अफ the record मसँग पनि कुरा गर्नुभएको थियो, प्रिभेन्सन सबैभन्दा ठुलो कुरा हो होइन, यो प्रिभेन्सनतिर चाहिँ हामी जानु पर्ला। खास गरेर तपाईँको सल्लाह सुझाव चाहिँ के हुन्छ, कसरी हो यो चिजलाई आउनै नदिने शरीरमा?
एकदम
अरू
हजुर। अब सबभन्दा त के भने अब हामी हेर्नेको कुरा गर्दाखेरि चाहिँ अब हामीले अघि धुम्रपानको कुरा गऱ्यौँ होइन, अब त्यसपछि चाहिँ यो खैनी खाने कुरा गऱ्यौँ। सबभन्दा दुःख लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि यो जति पनि यसको कारक तत्त्वहरू छ त्यो चाहिँ इन्डस्ट्रीले प्रमोट गरिरहेछ र त्यो इन्डस्ट्रीलाई प्रमोट गर्नमा हाम्रो सरकारले सहयोग गर्ने र त्यसमा चाहिँ लिगल्ली भनौँ न चुरोट फ्याक्ट्री छ होइन
हो हो हो, त्यसबाट धेरैले नाफा कमाइरहेछन्, स्वयं राज्यले पनि नाफा लिइरहेछ ट्याक्सबाट उठाएर, हेर्नु, तर त्यसैमा आत्मरथी जस्तो भएको छ।
नाफाले, तर त्यो चाहिँ होइन त्यो मान्छे स्वास्थ्य त्यस कारण मलाई कस्तो छ भने सबभन्दा पहिले त के भने गभर्मेन्टले एकदमै जस्तो भुटानमा छ अहिले नो स्मोकिङ नो टोब्याको पाइँदैन, त्यस कारण नेपालमा पनि त्यो हुनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा कुरो त्यो छ। त्यो भयो भने 85% हेड नेक क्यान्सर त त्यसै बच्छ, 75% लङ क्यान्सर बच्छ, सबभन्दा बढी हुने क्यान्सर नै यो फेरि।
हो
होइन भन्दाखेरि चाहिँ बच्न सकिन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ हामीले अब पोलिसी वाइजमा जानुपर्ने हुन्छ। अरू चाहिँ के भने मान्छेहरूलाई कतिजना भनौँ कतिलाई चाहिँ के भने थाहा पनि छैन यो गर्न हुन्छ यो गर्न हुँदैन।
अब गर्न जसलाई थाहा भएको मान्छेलाई चाहिँ हामीले कति कुरो त इम्पोज पनि गर्नुपर्ने हुन्छ। र अर्को कुरो के भने थाहा नभएको मान्छेलाई चाहिँ हामीले के भने यो गऱ्यो भने चाहिँ क्यान्सर हुन सक्ने सम्भावना भएको हुनाले यो त्योबाट बच्नु होला भनेर हामीले त्यो एवेरनेस चाहिँ त्यो यसलाई चाहिँ म यहाँहरूलाई एकदमै के भने पत्रकारज्यूहरूलाई चाहिँ म एकदमै, किनभने यो चाहिँ मान्छे रेडियो सुनिरहेको हुन्छ, टेलिभिजन हेरिरहेको हुन्छ।
होइन, यो त ज्यादै महत्त्वपूर्ण कुरा गर्नुभयो।
हजुर,
जुन चिजले असर गरिरहेको छ मानव जीवनलाई, होइन, आफ्ना जनतालाई असर गरिरहेछ, त्यही चिजको प्रोडक्सनमा तर राम्रो इन्करेज छ फेरि, होइन, त्यसमा सबै क्षेत्र लागिरहेछ।
एकदम दुःख कुरो चाहिँ त्यही छ।
यो होइन साँच्चै दुःख लाग्दो कुरा। यसैलाई बन्द गरेर यहाँ उपलब्धै नगराइदिए त कसले खान्थ्यो र, होइन?
हजुर हजुर हजुर, एकदमै हजुर।
त्यो बाहेक चाहिँ अरू हाम्रो दैनिक आनी बानी जीवनशैलीमा सुधार गर्नुपर्ने कुराहरू।
अब हाम्रो खानेकुरोमा चाहिँ कस्तो भने हामी अहिले चाहिँ अब फास्टफुड पनि हाम्रो अहिले अब जुन बच्चा भाइहरू यताउति चाहिँ कस्तो भने फास्टफुडमा जानुहुन्छ, अनि घरमा जुन ग्रिन भेजिटेबल छ उहाँहरूले खानुहुन्न होइन। त्यसले गर्दाखेरि चाहिँ अरू थोक क्यान्सरहरूबाट चाहिँ एकदमै स्पेसली आन्द्राको क्यान्सर।
तर डाक्टर साहब, अब सहरीय जीवनको कुरा गर्दा त ग्रिन भेजिटेबलमा पनि त डरलाग्दो स्थिति आयो नि त। अब हामीले खाने साग पनि कति शुद्ध हो कति होइन, मैले साग खाएर राम्रो गरेको छु कि नखाएर ठिक गरेको छु भन्ने अवस्था छ नि।
अब होइन, यस्तो छ, त्यो त जुन मिसा, त्यो एकदम ठिक कुरा हो।
त्यसलाई के सल्लाह दिनुहुन्छ?
त्यो मिसावटको कुरो त त्यो बेग्लै पार्ट भयो, त्यो बेग्लै किसिमले हेर्नुपर्ने, ट्याकल गर्नुपर्ने हुन्छ, छ भन्छौँ।
है, स्थिति त छ नि, होइन, त्यो डरलाग्दो स्थिति त छ नि फेरि।
तर के भने त्यो मिसाको चाहिँ के अरे पिज्जा खानुभन्दा चाहिँ किन त्यहाँ पनि मिसाएको हुन्छ नि आखिरमा, त्यो मिसाको पिज्जा भन्दा बरु मिसाको चाहिँ साग खायो भने कमसेकम अलिकति भए पनि त फाइदा हुन्छ भन्ने कुरा हो, यो कम्पेरिटिभ कुरा हो होइन।
हो
अब एक्चुअली चाहिँ के भने अहिले अब विषादीहरू जुन चाहिँ स्पेसली यो सिन्धुपाल्चोक एरियामा र काभ्रेमा चाहिँ के देखिएको छ भन्दाखेरि यो प्लान्ट्सहरूमा चाहिँ एकदम विषादीहरू युज गर्ने गएको छ। त्यो विषादीहरू युज गरेको कारणले पनि क्यान्सर भन्ने चाहिँ देखिएको छ धेरै मान्छेमा। एउटा
अन the spot नै त्यहाँ काम गर्ने किसानहरूमै त्यस्तो धेरै देखिया छ विषादी प्रयोगबाट।
अब त्यो देखिएको छ र एउटै फ्यामिलीमा पनि त्यही एउटै किसिमको क्यान्सरहरू देखियो भने त्यो एउटा चाहिँ एकदम अब इन्भेस्टिगेसन गर्नुपर्ने चिजहरू छ। र अरू चाहिँ के भने हाम्रो जुन जहाँ हामी काम गर्छौँ, जुन इन्डस्ट्रीमा हामी काम गर्छौँ, त्यहाँ चाहिँ के भने राम्रो भेन्टिलेसन भएको ठाउँ हुनु पऱ्यो। यो हावा चाहिँ चेन्ज भइरहने पनि छ, किनभने त्यसले गर्दाखेरि पनि हरेक ठाउँमा लागु हुन्छ त्यस्तो।
ए, त्यो त हरेक ठाउँमा लागू हुने भयो, होइन? आफू बसेको ठाउँमा चाहिँ भेन्टिलेसन राम्रो हुनु पर्यो, फ्रेस हावा आउनु पर्यो, है।
हजुर हजुर। अर्को चाहिँ के भने हाम्रो रोडहरू यहाँले हेर्ने भएको छ होइन, हाम्रो रोडमा जुन किसिमको चाहिँ पोल्युसन छ, त्यो पोल्युसनले पनि नाकदेखि लिएर घाँटीदेखि लिएर फोक्सोसम्मको सबै कुरोको क्यान्सर हुन्छ भने चाहिँ सम्भावना दिन्छ। त्यहाँको पार्टिकल्सहरू के पार्टिकल्स छ भन्ने पनि थाहा छैन हामीलाई होइन। त्यो सबै कुरो चाहिँ अब के भने यो कुरो चाहिँ कति कुरो चाहिँ हामीले के भने एकदम गभर्मेन्ट लेभलबाट या अरू गर्नुपर्ने कुराहरू पनि छ, धेरै कुरा चाहिँ त्यो छ।
राज्य स्तरबाटै गर्न पर्ने काम छन् यसको नियन्त्रणका लागि, तर जुन हुन सकिरहेको छैन। जीवनशैलीकै कुरा गरौँ न, राज्यको त एकातिरको त्यो रवैया छँदैछ, सुध्रिँदै जाला अपेक्षा गरौँ, नयाँ नयाँ जनप्रतिनिधिहरू आउनु भएको छ, अपेक्षा गर्ने र हो यहाँनिर, होइन, र दबाब दिने पनि हो, दबाब पनि हुन्छ अपेक्षासँगै।
हजुर
त्यो बाहेक जीवनशैलीमा अरू यो खानपान बाहेक अरू हिँडाइ सुताई बसाइका कुराहरूले पनि असर गर्छ क्यान्सर लाग्नलाई?
एकदम हजुर, एकदम इम्पोर्टेन्ट छ। के भने चाहिँ कमसेकम चाहिँ हाफ एन आवर आधी घन्टा चाहिँ हामीले साधारण एक्सर्साइजहरू मात्रै गऱ्यौँ भने पनि धेरै क्यान्सरबाट बच्न सकिन्छ भन्ने कुरो छ। अनि त्यसपछि चाहिँ अर्को चाहिँ अब मनलाई शान्ति राख्ने, किनभने मन इम्युनिटी शरीरको चाहिँ कस्तो भने कति क्यान्सरहरू इन्फेक्सन त सबैलाई हुन्छ, इन्फेक्टिभ मेटेरियल त सबै ठाउँमा छ, कसैलाई इन्फेक्सन हुन्छ कसैलाई हुँदैन भन्दाखेरि चाहिँ शरीरको इम्युनिटी कुरो छ। त्यस्तै क्यान्सरमा पनि के भने इम्युनिटी राम्रो रोल गर्ने भनेर चाहिँ इम्युनिटी डेभलप गर्न सक्यो भने त्यसलाई चाहिँ अब पोजिटिभ एटिट्युड, पोजिटिभ थिङ्किङदेखि लिएर सबै कुरो राम्रोसँग सुत्ने, आफ्नो समयमा काम गर्ने, समयमा खानपिन गर्ने, त्यो सबै कुरा गऱ्यो भने पनि हामी क्यान्सरबाट केही न केही रूपमा चाहिँ हामी बच्न सक्छौँ।
हाम्रो बसाइ खुवाइ सुताइले पनि असर गर्छ।
सबै सोचाइ। हजुर,
डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद,
यहाँलाई पनि धेरै धन्यवाद। यहाँ आएर मलाई केही
धेरै कुराको जानकारी दिनुभयो आज, धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
हस्, पुनः धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल क्यान्सर अस्पतालका वरिष्ठ क्यान्सर रोग विशेषज्ञ गेसुप नेक प्रसीको। विशेष गरेर आज World Head and Neck Cancer Day हो। यो हेड एन्ड नेक क्यान्सर चाहिँ कस्तो मान्छेलाई लाग्ने डर हुन्छ बढी र यसबाट बच्न के गर्नुपर्छ र समग्र क्यान्सर रोगबाट बच्ने उपायहरू चाहिँ के के हुन्, हामीले के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा आज कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।